ओके, आजको भिडियो चाहिँ अल्बर्टाको पिएनपीको बारेमा रहेको छ। अल्बर्टाको पिएनपीलाई चाहिँ Alberta Advantage Immigration Program AAIP भनेर भन्छ। अब यसको चाहिँ कुन कुन स्ट्रिम रहेछ, त्यसको एलिजिबिलिटी क्राइटेरिया के के रहेछ, हामी आजको भिडियोमा डिटेल रूपमा चर्चा गर्छौँ है त। अब हरेक प्रोभिन्समा चाहिँ पिएनपी चाहिँ वर्करको लागि राखिएको हुन्छ एउटा भने, अर्को चाहिँ अन्टरप्रेनरको लागि, बिजनेसम्यानहरूको लागि राखिएको हुन्छ। अब यो अल्बर्टामा पनि वर्करको लागि भनेर सेपरेट स्ट्रिमहरू राखिएको छ भने अन्टरप्रेनरको लागि सेपरेट राखिएको छ। यसमा चारवटा चाहिँ वर्करको लागि रहेछ, बाँकी चारवटा चाहिँ अन्टरप्रेनरको लागि रहेछ। के के रहेछ हामी सबैलाई एकचोटि हेरौँ है। वर्करको लागि चाहिँ टुरिज्म एन्ड हस्पिटालिटी स्ट्रिम भन्ने रहेछ, अल्बर्टा अपर्च्युनिटी स्ट्रिम भन्ने रहेछ, अल्बर्टा एक्सप्रेस इन्ट्री स्ट्रिम भन्ने रहेछ र रुरल रिन्युअल स्ट्रिम भन्ने चारवटा स्ट्रिमहरू चाहिँ वर्करको लागि रहेछ। त्यस्तै अन्टरप्रेनरको लागि पनि रुरल अन्टरप्रेनर भन्ने रहेछ एउटा, अर्को चाहिँ ग्रेजुएट अन्टरप्रेनर भन्ने रहेछ, त्यसपछि फार्म स्ट्रिम भन्ने रहेछ फार्ममा काम गर्नेहरूको लागि, र अर्को भनेको चाहिँ फरेन ग्रेजुएट अन्टरप्रेनर भन्ने रहेछ। यो चारवटा स्ट्रिम चाहिँ अन्टरप्रेनर स्ट्रिम मार्फत चलिरहेको रहेछ है। पहिलो स्ट्रिम भनेको टुरिज्म एन्ड हस्पिटालिटी स्ट्रिम छ। यसको एलिजिबिलिटी क्राइटेरिया के के रहेछ एकचोटि हेरौँ है त। यो चाहिँ त्यस्ता टेम्पोररी फरेन वर्कर जो चाहिँ अल्बर्टामा अलरेडी काम गर्दै हुनुहुन्छ टुरिज्म एन्ड हस्पिटालिटी सेक्टरमा, उहाँहरूको लागि रहेछ। फुल टाइम जब अफर लिएको हुनु पर्यो, क्वालिफाइङ अल्बर्टा इम्प्लोयर भनेर इम्प्लोयरको पनि छुट्टै रिक्वायरमेन्टहरू छ त्यो, अनि एलिजिबल अकुपेसनमा चाहिँ फुल टाइम जब छ भने उहाँहरूको लागि हो। यसमा चाहिँ मस्ट ह्याभ पोजिटिभ एलएमआइए भनेर राखिएको छ। यो भनेको चाहिँ एलएमआइएको जुन work permit, LMIA labour market impact assessment भन्ने गरिन्छ, त्यो मार्फतबाट तपाईँले चाहिँ वर्क पर्मिट पाएको हुनु पर्यो, न कि पोस्ट ग्रेजुएट। वर्क पर्मिटको पनि धेरै टाइपको वर्क पर्मिट छ नि त, जुन open work permit, close work permit, ओपनमा पनि अब पोस्ट ग्रेजुएट वर्क पर्मिट, यता डिफ्रेन्ट क्याटेगोरीहरू छन् वर्क पर्मिट। त्योमध्येको एलएमआइए, पोजिटिभ एलएमआइए नै हुनुपर्छ भनेर राखिएको छ। यो भनेको तपाईँले चाहिँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यहाँको एलएमआइए लिएको हुनु पर्यो। अनि अब यो एप्रुभड इम्प्लोयर भन्यो, अब यो भनेको के हो त? यो भनेको चाहिँ अल्बर्टाले भेरिफाई गरेर एप्रुभ गरेको इन्डस्ट्रीहरू जुन चाहिँ एलिजिबल इन्डस्ट्रिजहरू भयो त्यो हुनु पर्यो। सँगसँगै वर्कर्स कम्पेन्सेसन बोर्ड भन्ने डब्लुसिबी भन्ने छ अल्बर्टामा, त्यसको कभरेज पनि लिएको हुनु पर्यो। त्यसपछि अब कुन सेक्टरमा पर्छ त यो, होइन, हस्पिटालिटीमा पर्छ कि टुरिज्ममा पर्छ कि फुड प्रोसेसिङमा पर्छ कि कुनमा पर्छ, त्यो सेक्टरबाट त्यसको सम्बन्धित आफ्नै एसोसिएसनहरू हुन्छ, त्यो एसोसिएसनमा रजिस्टर गरेर त्यसबाट मेम्बरसिप लिएको हुनु पर्यो त्यो कम्पनीले। र एलिजिबल अकुपेसन, उसले चाहिँ अल्बर्टाले एलिजिबल अकुपेसन यो हो, अकुपेसन चाहिँ एलिजिबल भनेर राखेको छ, त्यही एलिजिबल अकुपेसनभित्रको कुनै पनि एउटा जब अफर यदि यो सबै मिलाएर त्यो कम्पनीबाट तपाईँले अफर आउँछ भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। त्यसपछि तपाईँको रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँले मिनिमम 6 महिना अल्बर्टामा काम गरेको हुनु पऱ्यो, त्यही रिलेटेड फिल्डको रिलेटेड सेक्टरमा तपाईँले 6 महिनाको कन्टिन्युस काम गरेर अनि मात्रै एप्लाई गर्न मिल्छ। तपाईँको यो ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ CLB 4 भयो भने पनि इनफ हो। मिनिमम ल्याङ्ग्वेज रिक्वायरमेन्ट भनेको CLB 4। त्यस्तै यसको एजुकेसन रिक्वायरमेन्ट भनेको चाहिँ हाई स्कुल डिप्लोमा भनेको छ, हाई स्कुल डिप्लोमा भयो भने इनफ। तर यो हामी जब जहाँ पनि जुनसुकै स्ट्रिममा जुनसुकै प्रोभिन्सको होस् हाई स्कुल डिप्लोमा इनफ छ भनेर भन्छौँ नि, त्यो चाहिँ एलिजिबल हुनको लागि हो। तर तपाईँको कुनै पनि जबले, जस्तो जब चाहिँ इन्जिनियरको छ तर डिप्लोमा तपाईँले एजुकेसनले पुग्छ भनेर त भएन नि त। तपाईँको एजुकेसन चाहिँ जब र एजुकेसन दुईवटा चाहिँ म्याच हुनु पर्यो। हरेक ठाउँमा जब र एजुकेसन म्याच हुने बित्तिकै यो बाँकी अरू रिक्वायरमेन्ट पुरा गर्नुभयो भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ है।
अब कुरा गरौँ Alberta opportunity stream. Second stream भनेको अल्बर्टा अपर्च्युनिटी स्ट्रिम छ। यसका एलिजिबिलिटी रिक्वायरमेन्ट के के रहेछ हेरौँ है।
त्यहाँनिर चाहिँ थुप्रै वर्क पर्मिट चाहिँ यो वर्क पर्मिट छ तपाईँसँग भने तपाईँ एलिजिबल हुनुहुन्छ भनेर थुप्रो लिस्ट राखिएको छ। वर्क पर्मिटको एकदम कन्फ्युजिङ छ त्यो, अब हाम्रो लागि हो कि होइन भनेर पत्ता लगाउन एकदम गाह्रो छ। त्यसको के के रहेछ एक एकको हामी चाहिँ आज डिटेल रूपमा हेरौँ है त। कुन कुन वर्क पर्मिट चाहिँ भ्यालिड रहेछ, कुन कुन वर्क पर्मिटमा भएको मान्छे चाहिँ यसमा एलिजिबल नहुने रहेछ, एकचोटि त्यो पनि हेरौँ।
पहिलो भनेको पोजिटिभ एलएमआइए भनेको छ, त्यो भनिसकिहाल्यो, त्यो भनेको क्लोज वर्क पर्मिट। त्यो चाहिँ कुनै पनि तपाईँ एउटा बिजनेसमा आबद्ध भएर त्यही बिजनेसमा क्लोज भनेको चाहिँ त्योभन्दा बाहेक तपाईँले काम गर्न पाउनुहुन्न। त्यो पोजिटिभ एलएमआइए भनेको चाहिँ अब यो एलएमआइएको पनि छुट्टै भिडियो बन्छ, कसरी एलएमआइएको हामी एप्लाई गर्छौँ, एलएमआइए के हो, कस्तो कस्तो हुन्छ, प्रोसिड्युर के छ, कति खर्च हुन्छ, कसले गरिदिने, हामीले गर्ने हो कि इम्प्लोयरले गर्ने हो, सबै कुराको छुट्टै डेडिकेटेड भिडियो लिएर आउँला। तर अहिलेलाई चाहिँ पोजिटिभ एलएमआइए भनेको तपाईँलाई कुनै पनि कामको लागि चाहिँ यहाँ यदि यो देशमा यो सिटिजन पर्मानेन्ट रेसिडेन्सी त्यो लोकल एरियामा कोही पनि मान्छे पाइएन र फरेन नेसनल ल्याउनु पऱ्यो, हायर गर्नु पऱ्यो भने चाहिँ इम्प्लोयरले एप्लाई गरिदिएर पोजिटिभ एलएमआइए क्रिएट गरेर अनि तपाईँलाई हायर गर्ने, तपाईँलाई वर्क पर्मिट दिने, क्लोज वर्क पर्मिट त्यसरी जेनेरेट हुने गर्छ। त्यो वर्क पर्मिट चाहियो। यसको एलिजिबल भनेको पहिलो भनेको कि चाहिँ तपाईँसँग त्यो हुनु पऱ्यो,
होइन भने पोस्ट ग्रेजुएट वर्क पर्मिटले पनि काम चल्छ एलिजिबल हुनको लागि यसमा। तर पोस्ट ग्रेजुएट वर्क पर्मिट चाहिँ तपाईँ अल्बर्टाकै इन्स्टिट्युसनमा पढेपछि पाएको हुनु पर्यो। भनेको अरू प्रोभिन्समा पढेर पिजिडब्लुपी पाउनु भएको छ भने यसमा एलिजिबल हुनु भएन। तर अल्बर्टामै पढ्नु भएको छ, अल्बर्टाकै इन्स्टिट्युसनमा पढेर कुनै कलेज युनिभर्सिटीमा पढेर पिजिडब्लुपी पाउनु भएको छ भने चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ।
अनि त्यहाँ एलएमआइए एक्जेम्प्ट, एलएमआइए नचाहिने यो कन्डिसन भयो भने चाहिँ यो केसमा चाहिँ एलएमआइए हामी मागिराख्दैनौँ भनेर पनि थुप्रो लिस्ट राखेको रहेछ। के के रहेछ हेरौँ है।
पहिलो भनेको इन्टरनेसनल ट्रेड एग्रिमेन्ट भनेको चाहिँ त्यो चाहिँ इन्टरनेसनल ट्रेड हुन्छ क्या, यिनीहरूको चाहिँ सम्झौता हुन्छ कुनै पनि अरू कन्ट्रीसँग। अब अहिलेको लागि युएस क्यानाडाको सम्झौता, युएस मेक्सिको सम्झौता, त्यस्तो कुनै कुनै कन्ट्रीसँग चाहिँ उनीहरूले स्पेसिफिक कन्ट्रीहरूको चाहिँ ट्रेड एग्रिमेन्ट गरेको हुन्छ। ती कन्ट्रीहरूसँग सम्झौता गरेको अवस्थामा चाहिँ एलएमआई चाहिएन भनेर यो कन्डिसन राखिएको छ।
अर्को वर्कर्स ट्रान्सफर विदिन कम्पनी भनेको चाहिँ यो भनेको चाहिँ कस्तो हो भने कुनै पनि कन्ट्रीमा फरेन नेसनल काम गरिरहेको थियो, तर अब उसको कम्पनीको ब्रान्च चाहिँ जहाँ पनि हुनसक्छ, कम्पनीको नेसेसिटी भएर तपाईँलाई चाहिँ अल्बर्टामा उसको ब्रान्च आयो र तपाईँले ट्रान्सफर गरेर चाहिँ यो ब्रान्चमा तपाईँलाई ल्याउनु पऱ्यो कामको लागि भने त्यो कन्डिसनमा तपाईँलाई एलएमआइए चाहिराखेन, तपाईँ यहाँ आएर वर्क पर्मिट लिएर काम सुरु गर्न थाल्न सक्नुहुन्छ भनेर यो कन्डिसन राखिएको छ।
अर्को इन्टरनेसनल एक्सपिरियन्स भनेको चाहिँ यो चाहिँ बाहिर हामी कुनै अरू देशमा पढ्छौँ अनि इन्टर्नसिप गर्नुपर्छ अथवा कुनै केही समयको लागि 6 महिनाको लागि एक्सपिरियन्स लिनुपर्ने हुन्छ अथवा 1 वर्षको लागि एक्सपिरियन्स लिनुपर्ने हुन्छ भने त्यस्तो केसमा चाहिँ ती मान्छेहरूसँग जुन वर्क पर्मिट हुन्छ नि, एलएमआई एक्जेम्प्ट वर्क पर्मिट कन्डिसनमा पऱ्यो, ती मान्छेहरूलाई चाहिँ एलएमआई दिइराख्नु परेन। जुन अर्को खालको वर्क पर्मिट दिइन्छ त्यही वर्क पर्मिटले काम चल्छ। 6 महिनाको लागि 1 वर्षको लागि जुन सर्टेन टाइमको लागि दिइन्छ त्यही वर्क पर्मिटले काम गर्छ भनेर त्यो कन्डिसन त्यहाँ राखिएको छ।
मोबिलिटी फ्राङ्कोफोन भनिएको छ। मोबिलिटी फ्राङ्कोफोन भनेको फ्रेन्च, तपाईँ फ्रेन्च एकदमै तपाईँसँग फ्रेन्चको स्किल चाहिँ यो फ्राङ्कोफोनको त छुट्टै अब फेडरलबाट नै फ्राङ्कोफोनको लागि एकदम टार्गेटेड हरेक ठाउँमा पिएनपी, फेडरल एक्सप्रेस सबै जहाँ तहीँ यो फ्राङ्कोफोनको छ। त्यही भएर यता पनि फ्राङ्कोफोन तपाईँसँग फ्राङ्कोफोनको नलेज छ, स्किल्स छ ल्याङ्ग्वेजको भने चाहिँ त्यस्तोलाई एलएमआइए चाहिराखेन भनेर यो कन्डिसन राखिएको हो।
अर्को रिलिजियस वर्क भनेर राखिएको छ कन्डिसन। त्यो भनेको नि कोही कोही मान्छेहरू चाहिँ अब रिलिजियस पर्पजको लागि स्पिरिचुअल लिडर्स, तपाईँको चाहिँ चर्चको चाहिँ पास्टर्स, अब यो अरू अरू थुप्रै हुन्छ नि त, यता यता भनेर चाहिँ रिलिजियस पर्पजको लागि आउनुहुन्छ भने उनीहरूसँग हुने भनेको चाहिँ एलएमआई दिइराख्नु परेन। त्यस्ता मान्छेहरूले दिने चाहिँ छुट्टै वर्क पर्मिट लिएर सर्टेन टाइम पिरियडको लागि 6 महिना 1 वर्षको लागि आउनुहुन्छ। त्यस्ता मान्छेहरूको लागि चाहिँ यो कन्डिसन त्यस्ता स्पेसिफिक मान्छेहरूको लागि हो है।
अब यस्तै यस्तै त्यहाँनिर चाहिँ धेरै कन्डिसनहरू राखिएको छ। अब हामीलाई ठ्याक्कै चाहिने कुन कुन हो त्यसमा मात्रै हामी बढी फोकस गर्छौँ है त।
अब यो अल्बर्टा अपर्च्युनिटी स्ट्रिममा टियर 0 1 2 3 4 5 यो सबैको चाहिँ त्यहाँनिर लिस्ट प्रोभाइड गरिएको छ। लगभग 34वटा जति जबको नक कोड सहितको लिस्टिङहरू राखेको छ, त्यो म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला। त्यसभित्रको कुनै पनि जब अफर तपाईँसँग छ र माथिको यो एलिजिबिलिटी रिक्वायरमेन्ट वर्क पर्मिटको तपाईँले पुरा गर्न सक्नुहुन्छ भने तपाईँ यसमा पर्नुहुन्छ है। पिजिडब्लुपीको लागि चाहिँ स्पेसिफिक रिक्वायरमेन्ट भनेर उसले छुट्टै राखिदिएको छ। त्यसमा चाहिँ फिल्ड अफ स्टडी, तपाईँले फेरि म त अब अल्बर्टामै पढेको, पिजिडब्लुपी आयो, सबै आयो, म त अब यो 1 0 1 2 3 4 5 जुनमा नि गर्छु भनेर पाइएन। तपाईँको रिलेटेड फिल्ड अफ स्टडी भनेको तपाईँले जे पढेको त्यहीसँग रिलेटेड हुने, जस्तो खालको डिग्री डिप्लोमा के पढेको त्यहीसँग रिलेभेन्ट हुने खालको जब पोजिसन र त्यही फिल्डमा तपाईँले काम गरेको हुनुपर्छ।
ल्याङ्ग्वेज भनेको चाहिँ दुईवटा छ, एउटा CLB 5, CLB 4। CLB 5 चाहिँ टियर 0, 1, 2, 3 को लागि, CLB 4 चाहिँ टियर 4 र 5 को लागि।
हाई स्कुल डिप्लोमा भयो, यसको मिनिमम एजुकेसन रिक्वायरमेन्ट पुरा हुन्छ।
पिजिडब्लुपीको रिक्वायरमेन्ट चाहिँ कस्तो कोर्स पढेपछिको मान्छेहरूलाई मान्ने भन्दाखेरि चाहिँ आइदर 1 वर्षको पोस्ट ग्रेजुएट अथवा 2 वर्षको कम्तीमा पनि डिप्लोमा तपाईँले पढेको हुनुहुन्छ भने। अरू ठाउँबाट पिजिडब्लुपी लियो, जस्तो ओन्टारियोबाट, सास्काचुवानबाट, अरू प्रोभिन्सबाट पिजिडब्लुपी लिएको छ हामीले पोस्ट ग्रेजुएट वर्क पर्मिट भने तिनीहरूको लागि चाहिँ के त भन्दाखेरि कम्तीमा पनि 6 महिना चाहिँ तपाईँ अल्बर्टामा गएर कन्टिन्युस काम गरेको हुनु पर्यो। 6 महिना, लास्ट 18 महिनामा तपाईँले कम्तीमा पनि 6 महिना चाहिँ अल्बर्टामा काम गर्नुभएको छ भने तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। लाइसेन्स सर्टिफिकेट तपाईँको जबले माग्छ भने देखाउनु पर्यो।
तपाईँलाई चाहिँ बाहिर पढेकाहरूको लागि चाहिँ कोअप काउन्ट हुँदैन है। अनि अब टेम्पोररी फरेन वर्कर, अब यो पोस्ट ग्रेजुएट होइन, अर्को टेम्पोररी फरेन वर्करहरूको लागि चाहिँ के त भन्दाखेरि लास्ट 1.5 वर्षमा कम्तीमा पनि 1 वर्षको वर्क एक्सपिरियन्स हुनु पर्यो यही रिलेटेड टु जब अफरसँग, अथवा 2.5 वर्षमा कम्तीमा पनि 2 वर्षको जब एक्सपिरियन्स हुनु पर्यो, आइदर एब्रोड अथवा क्यानाडामा अथवा दुइटै मिलाएर, बाहिरको भए पनि यहाँको भए पनि दुईवटै जोडेर भए पनि लास्ट 30 मन्थ्समा चाहिँ 2 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर दुईवटा कन्डिसन, आइदर यो अरू यो भनेर त्यो राखेको छ, त्यो पनि हेर्नु होला। यति सबै पुरा गर्नुभयो भने तपाईँ अल्बर्टा अपर्च्युनिटी स्ट्रिमबाट पिएनपी हुँदै पिआर लिन सक्नुहुन्छ है।
थर्डमा कुरा गरौँ अल्बर्टा एक्सप्रेस इन्ट्री स्ट्रिमको। किन यो स्ट्रिम बनाइयो, किन युजफुल छ भन्दा 600 पोइन्ट तलबाट पिएनपीबाट लिने, त्यो पोइन्ट लगेर माथिको आइआरसिसीको पुलमा 600 पोइन्ट जोड्ने, अनि माथि कति छ त्यो सबै एड गरेर 900, 1000, 1100 कति हुन्छ आफ्नो त्यो पोइन्ट पुरा गर्ने र एकदम सर्टकट बाटोबाट पिआर लिने फेडरलबाट, त्यो खालको यसको पर्पोज हो। यसको अरू रिक्वायरमेन्ट के के रहेछ हेरौँ है त। अब त्यहाँ राखेको छ 2024 र अर्ली 2025 को लागि भनेर चारवटा पाथवे त्यहाँ राखिएको रहेछ। यो चाहिँ जुनसुकै बेला चेन्ज हुने, मोडिफाई हुने, अपडेट हुने हुन्छ, हेरिराख्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ चारवटा पाथवे त्यहाँ राखिएको छ। त्यो चाहिँ हेल्थ केयरको लागि छ, टेकको लागि छ, ल इन्फोर्समेन्टको लागि छ र प्रायोरिटी सेक्टर भनेर चाहिँ कन्स्ट्रक्सनको लागि, एग्रिकल्चरको लागि र एभिएसनको लागि भनेर यो चाहिँ प्रायोरिटी सेक्टर भनेर राखिएको छ। यो चारैवटाको एलिजिबिलिटी रिक्वायरमेन्ट हामी हेर्छौँ है। त्योभन्दा अगाडि यसमा एलिजिबल हुनको लागि तपाईँसँग माथि फेडरलमा प्रोफाइल बनाएको हुनु पर्यो। त्यहाँ तिनवटा क्राइटेरिया जुन सिइसी, एफएसटिपी र एफएसडब्लुपीबाट तपाईँ कुनै पनि एउटाबाट जान सक्नुहुन्छ। त्यो मध्येमा एउटामा छिरेर तपाईँ बसेको हुनु पर्यो र कम्तीमा पनि तपाईँको सिआरएस स्कोर चाहिँ 300 पोइन्ट्स तपाईँको फेडरल पुलबाट जेनेरेट भएको हुनु पर्यो। त्यो हुनुभयो भने बल्ल एलिजिबल हुनुहुन्छ यो स्ट्रिमबाट जानको लागि। र अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने जुन हामीले चाहिँ फेडरलको प्रोफाइल बनाउँदाखेरि हामीले चाहिँ प्राइमरी अकुपेसन भनेर एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ माथि हामीले सुरुमै क्रिएट गर्ने बेलामै। त्यो अकुपेसन, प्राइमरी अकुपेसन चाहिँ जुन अल्बर्टाको यो अहिले हामी यो तलको पिएनपीबाट जानेछौँ र जुन अफर हामीसँग जब अफर छ भनेर हामी चाहिँ त्यसको जब अफर मार्फत हामी जानेछौँ नि, त्यही जब अफर प्राइमरी अकुपेसन र त्यो जब अफर चाहिँ म्याच हुनु पऱ्यो। माथि जे राखिएको छ त्यही तलको जब अफर पनि त्यही म्याच हुनु पऱ्यो। यो दुइटा कुरा म्याच भयो भने बल्ल यसमा एलिजिबल हुनुहुन्छ है। अब यो डेडिकेटेड हेल्थ केयर पाथवे भनेर राखेको छ, यसमा चाहिँ दुईवटा बाटोबाट जान मिल्यो, एक्सप्रेस इन्ट्रीमा जोड्न पनि मिल्यो, नन एक्सप्रेस इन्ट्रीको बाटोबाट पनि जान मिल्यो। नन एक्सप्रेस इन्ट्री भन्यो भने पिएनपीकै बाटोबाट तलबाटै सबै तपाईँलाई एक्सप्रेसन अफ इन्ट्रेस्ट मार्फत चाहिँ तपाईँले सबै तल पिएनपीले नि तपाईँलाई नोमिनेट गर्ने र पिएनपीले नि तपाईँलाई चाहिँ ल ठिक छ यो मान्छे मलाई चाहियो हो भनेर भनेपछि अनि पिआरको सबै काम तलबाटै भइसकेपछि अनि लास्टमा चाहिँ फेडरलमा गएर पिआर एप्लाई गर्ने काम मात्रै हो। अब नन एक्सप्रेस इन्ट्री है, अब एक्सप्रेस इन्ट्री चाहिँ तल उसले चाहिँ तपाईँलाई नोमिनेसन 600 पोइन्ट्सको दिएपछि तपाईँले माथि लगेर त्यो प्रोफाइल अपडेट गर्नु पऱ्यो। मैले पाएँ तलबाट भनेर, अनि त्यो प्रोफाइल अपडेट गरेपछि प्रोफाइल एकदम माथि बुस्ट भयो, अनि त्यो माथिबाटै तपाईँलाई चाहिँ सेलेक्सन भएर माथिबाटै पिआरको फाइलहरू सबै अगाडि बढ्ने त्यो एक्सप्रेस इन्ट्रीको बाटो भयो। यसमा दुईवटा बाटो रहेछ र यो डेडिकेटेड जुन हेल्थ केयर पाथवे छ यसमा चाहिँ 9वटा त्यहाँनिर राखिएको छ, 9वटा जबको नक कोड सहितको जब लिस्ट राखिएको छ, त्यो म यहाँ राखिदिन्छु, त्यो हेर्नु होला। त्यही 9वटा छ भने मात्रै यो डेडिकेटेड हेल्थ केयर पाथवेबाट तपाईँ जान सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ र पिएनपी लिन सक्नुहुन्छ।
अर्को भनेको एसेलरेटेड टेक पाथवे भनिन्छ। यो चाहिँ इन्जिनियर, अब सिभिल इन्जिनियर भयो, इन्जिनियर पनि मेकानिकल इन्जिनियर, IT होइन, यस्ता यस्ता फिल्डका मान्छेहरूको लागि भनेर यो टेक्निकल मान्छेहरूको लागि टेक पाथवे भनेर बनाइएको छ। यसमा पनि सबै रिक्वायरमेन्ट त्यही अहिलेको माथिको जस्तो रिक्वायरमेन्टहरू सबै पुरा गर्नु पऱ्यो। यो अब फेडरलमा टच हुने भएको कारणले गर्दाखेरि 300 पोइन्ट माथि लिएर बसेको छ भने त्यस्ता मान्छेहरूको लागि भयो। अब त्यसमा अर्को भनेको चाहिँ यसमा लिस्ट राखिएको छ, त्यो लिस्ट म यहाँ राखिदिन्छु, त्यो लिस्ट पनि हेर्नु होला। लगभग त्यहाँ 30वटा जति लिस्ट छ, त्यही लिस्टमध्ये कुनै जब अफर तपाईँले पाएर तल चाहिँ यो अल्बर्टामा गर्दै हुनुहुन्छ काम भने तपाईँको लागि यो हुनसक्छ है। अर्को ल इन्फोर्समेन्ट पाथवे भन्ने चाहिँ यो चाहिँ पुलिसहरूको लागि हो। त्यसमा 3वटा जबको लिस्ट राखिएको छ, त्यो लिस्ट म राखिदिन्छु, हेर्नु होला। त्यही 3वटा स्पेसिफिक पुलिसवाला रिलेटेड जब तपाईँसँग छ भने यो बाटोबाट तपाईँ पिएनपी लिन सक्नुहुन्छ।
अब अर्को भनेको चाहिँ प्रायोरिटी सेक्टर, यो चाहिँ कन्स्ट्रक्सन, एग्रिकल्चर, एभिएसन यस्ता फिल्डमा यसको कुनै पनि लिस्ट राखिएको छैन, तर यो फिल्ड तपाईँको जुन नक कोड भनेर माथि सर्च गर्दाखेरि तपाईँलाई फिल्ड सेक्टर आउँछ नि, यही 3वटा सेक्टरमा तपाईँले जब गरिराख्नु भएको छ अल्बर्टामा भने
र माथिको सबै eligibility requirement, general eligibility requirement तपाईँले पुरा गर्नुहुन्छ भने यो तपाईँको लागि हो। तपाईँ यो बाटोबाट एप्लाई गरेर पिएनपी लिन सक्नुहुन्छ है। वर्करको लागि लास्ट स्ट्रिम भनेको रुरल रिन्युएबल स्ट्रिम। यसको एलिजिबिलिटी क्राइटेरिया एकचोटि हेरौँ है त। यो चाहिँ कस्तो हो भने डेजिग्नेटेड कम्युनिटी भनेर अलिकति भिलेज टाइपको, अलिकति माथि डाँडा काँडामा अलिक विकट दुर्गम भनौँ न यहाँको लागि होइन, त्यस्तो टाइपमा भएका कम्युनिटी हुन्छ नि त। त्यसमा पनि त कुनै बस्ती बसिरहेको हुन्छ, त्यसमा चाहिँ साना साना भिलेज टाउन जस्ता ठाउँहरू बनाइएको हुन्छ। त्यस्तामा त मान्छे कसरी सिटिजन बढाउने, पर्मानेन्ट रेसिडेन्सी कसरी बढाउने भनेर त्यस्ताको लागि डेडिकेटेड पाथवेहरू बनाइएको हुन्छ। पाइलट प्रोग्राम जस्तो यो अलिकति टार्गेट त्यस्तालाई गरेर बनाएको प्रोग्राम हो है। त्यसको लागि चाहिँ रिक्वायरमेन्ट भनेको त्यहाँबाट तपाईँले चाहिँ इन्डोर्समेन्ट लेटर ल्याएको हुनुपर्थ्यो। जुन कम्युनिटीमा चाहिँ काम गर्ने हो त्यहाँबाट इन्डोर्समेन्ट लेटर त्यही कम्युनिटीसँग चाहिँ कन्ट्याक्ट गरेर त्यो कम्युनिटीको लिस्ट हुन्छ, वेबसाइट हुन्छ, सबै कुरा हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले इन्डोर्समेन्ट लेटर ल्याउनु पऱ्यो। त्यहाँ चाहिँ तपाईँले फुल टाइम जब त्यही डेजिग्नेटेड कम्युनिटीमा गर्नु पऱ्यो र त्यहाँबाट इन्डोर्समेन्ट लेटर ल्याउनु पऱ्यो। पहिलो कुरा भनेको त्यो। अकुपेसन लिस्ट कुन कुन जब गरौँ म भनेर भन्दाखेरि चाहिँ त्यहाँ ठ्याक्कै अकुपेसन लिस्ट भनेर यो लिस्ट गर भनेर राखिएको छैन, तर यो लिस्ट चाहिँ गर्न पाउँदैनस् भनेर राखिएको छ क्या। You cannot do this kind of job भनेर त्यो जबको लिस्ट म यहाँ राखिदिन्छु। त्यो लिस्टभन्दा बाहेकको तपाईँ त्यहाँ जब गर्ने हो, त्यो बाहेकको काम गर्नको लागि त्यही स्पेसिफिक कम्युनिटीमा तपाईँ डेजिग्नेटेड कम्युनिटी भन्छौँ, त्यसमा गएर काम गर्ने हो भने चाहिँ तपाईँ यसमा एलिजिबल हुन सक्नुहुन्छ। लास्ट 10 इयर्समा एक वर्षको रिलेटेड वर्क एक्सपिरियन्स हुनु पऱ्यो तपाईँसँग। यदि त्यही कम्युनिटीमा चाहिँ त्यही कम्युनिटी त्यही एरियामा तपाईँको कलेज थियो, त्यही कम्युनिटीमा तपाईँ पढ्नुभयो र त्यही कम्युनिटीमा पढेपछि तपाईँले पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउनुभयो भने तपाईँको लागि चाहिँ एक वर्षको वर्क एक्सपिरियन्स चाहिँदैन। तपाईँ त्यसमा एक्सेप्सन, तपाईँलाई चाहिएन त्यो, तपाईँलाई त्यो फाइदा भयो है। अनि अर्को अल्बर्टामै पढेका मान्छेको लागि अर्को फाइदा भनेको चाहिँ अब त्यो कम्युनिटीमा चाहिँ पढे होइन, तर अल्बर्टाको अरू ठाउँमा पढेको, अरू इन्स्टिट्युसनबाट पढेर पोस्ट ग्रेजुएट वर्क पर्मिट ल्याउनु भएको छ भने तपाईँलाई एउटा फाइदा हुने भनेको तपाईँको रिलेटेड फिल्ड अफ स्टडीमा कोअप तपाईँले गर्नुभएको थियो भने त्यो कोअप चाहिँ काउन्ट हुन्छ तपाईँको लागि। ल्याङ्ग्वेज अघि भनेको जस्तै सिएलबी 5 र 4, 0 1 2 3 को लागि 5, 4 र 5 को लागि 4। हाई स्कुल डिप्लोमा सेम। यसमा अर्को भनेको सेटलमेन्ट फन्ड देखाउनु पर्ने हुन्छ, त्यहाँ लिस्ट राखिएको छ। सेटलमेन्ट फन्ड चाहिँ अब एकजनाको लागि कति, दुईजनाको लागि कति त्यो राखिएको छ। र अब कम्युनिटी पनि हेरेर, कम्युनिटी पनि कुन कति धेरै पपुलेसन भएको कम्युनिटीमा कति, कति पपुलेसन भएकोमा कति भनेर त स्पेसिफिक रेन्ज राखिएको छ, त्यो अनुसार हेर्नु होला। लगभग यो भनेको एकजनाको लागि लगभग 9,000 क्यानेडियन डलरदेखि 11,000 क्यानेडियन डलर जति तपाईँले सो गर्नुपर्ने हुन्छ। सेटलमेन्ट फन्ड मसँग छ, त्यो कम्युनिटीमा सेटल हुन्छु भनेर। यदि सबै पुरा गर्नुभयो भने तपाईँ यो बाटोबाट पनि पिएनपी लिएर पिआरको आफ्नो यात्रा तय गर्न सक्नुहुन्छ है।
अब यो लास्ट चाहिँ अन्टरप्रेनरको लागि छ। अब हामी खासै अन्टरप्रेनरतिर त्यति धेरै हुँदैन, त्यही भएर म यसलाई एकदम छोटोमा सकाइदिइहाल्छु है त। अन्टरप्रेनरको पनि चारवटा रहेछ। एउटा चाहिँ रुरल एरियामा गर्ने हो भने, अर्को भनेको चाहिँ फार्ममा गर्ने हो भने, अर्को चाहिँ ग्रेजुएटले भएको मान्छेहरूले गर्ने हो भने, अर्को चाहिँ इन्टरनेसनल ग्रेजुएटले गर्ने हो भने बिजनेस, त्यस्ता मान्छेको लागि चारवटा छुट्टै छुट्टै छ। तर यसको लगभग लगभग मिल्दोजुल्दो नै हुन्छ। यसको एलिजिबिलिटी म छोटोमा सकाइदिइहाल्छु है।
रुरलको लागि चाहिँ नेटवर्थ 300,000 क्यानेडियन डलर हुनु पर्यो। तपाईँ 100,000 क्यानेडियन डलर चाहिँ त्यो एरियामा, त्यो रुरल कम्युनिटीमा इन्भेस्ट गर्नको लागि रेडी हुनु पर्यो र यसमा 51% तपाईँसँग कम्तीमा पनि त्यो बिजनेस तपाईँले ओन गरेको हुनु पर्यो। यति मिलाउन सक्नेलाई यो बाटोबाट तपाईँ जान सक्नुहुन्छ। त्यस्तै ग्रेजुएटको लागि चाहिँ सिएलबी 7 को ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि राखिएको छ। 34% मिनिमम सेयर भनिएको छ कम्पनीमा र त्यहाँ थुप्रो सेलेक्सन फ्याक्टरहरू राखिएको छ। सेलेक्सन फ्याक्टर मार्फत चाहिँ जो टपमा हुन्छ तिनीहरूलाई पहिला दिने, जो तल हुन्छ धेरै तल हुन्छ तिनीहरूलाई नदिने, त्यो टाइपको सेलेक्सन फ्याक्टर पनि छ, त्यो पनि हेर्नु होला।
फार्मको लागि चाहिँ फार्ममा काम गर्ने हो भने 500,000 चाहिँ तपाईँको नेटवर्थ इक्विटी हुनुपर्छ भनेर त्यहाँ राखिएको छ। इन्भेस्टमेन्ट पनि तपाईँले त्यति नै देखाउनुपर्छ, त्यति नै इन्भेस्ट गर्नुपर्छ त्यहाँनिर फार्मको लागि भनेर त्यो राखिएको छ, त्यो पनि हेर्नु होला। फरेन ग्रेजुएटको लागि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट भनेको सिएलबी 5, 10 मिनटको तपाईँले प्रेजेन्टेसन सुनाउनु पर्यो, तपाईँको आफ्नो बिजनेस प्लान, 34%को ownership, 100,000 Canadian dollar investment अथवा 50,000 Canadian dollar investment depending on तपाईँ अर्बन एरियामा हो कि अलिकति रुरल एरियामा हो, त्यो हेरेर यो इन्भेस्टमेन्ट तपाईँ गर्नु रेडी हुनु पऱ्यो। डिग्री तपाईँको इसिए गरेर इक्विभ्यालेन्ट देखाउनु पऱ्यो र 6 मन्थ्सको प्रिभियस वर्क एक्सपिरियन्स हुनु पऱ्यो तपाईँको सिनियर म्यानेजमेन्टमा अथवा कुनै बिजनेस तपाईँले रन गरेको 6 मन्थको कम्तीमा पनि एक्सपिरियन्स तपाईँले देखाउन सक्नुभयो भने यो बाटोबाट यी सबै तपाईँको यो जुन अन्टरप्रेनरको छ, यदि तपाईँले एलिजिबिलिटी मिट गर्नुभयो भने चाहिँ यो तपाईँको लागि हुनसक्छ है।
यसरी नै अल्बर्टाको पिएनपी चाहिँ चारवटा वर्करको लागि, चारवटा अन्टरप्रेनरको लागि यहीँ सकाएँ मैले। अब अर्को हप्ता चाहिँ प्रोभाब्ली यता प्रोभिन्समा
टेरिटोरी चाहिँ प्रोभिन्सको मैले सकाउनु लागेँ। लास्ट बाँकी रहेको ब्रिटिस कोलम्बिया छ, त्यसको भिडियो लिएर आउनेछु। बाँकी कुरा अर्को भेटमा।